फाइनली नेपाली सेना सैन्य पदको तयारी गरिराख्नु भएको सम्पूर्ण विद्यार्थीहरूमाझ नयाँ उत्साहको समय आइसकेको छ र हाम्रो परीक्षाको घडी छिट्टै नै आउँदैछ। हिजो मात्रै मिति 2082 साल 4 महिना 1 गतेका दिन लोकसेवा आयोग परीक्षा सञ्चालन शाखाले सैन्य पदको परीक्षा मिति र समय तोकिसकेको छ। अब मेहनत हामीले कति गर्नुपर्ने हो आफै कुरा विचार गर्नुहोला। जसमा लोकसेवा आयोग परीक्षा सञ्चालन शाखाले चाहिँ परीक्षा कार्यक्रम निर्धारण सम्बन्धी सूचना प्रकाशित गरेको छ। यसमा हामीले देख्न सक्छौँ 2082 साल श्रावण 31 गते बिहान 11 बजेदेखि 2 घन्टा 30 मिनटका लागि नेपाली सेना सैन्य पदको खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा सञ्चालन हुने बेहोरा जानकारी दिएको छ। यसमा चाहिँ हामीले देख्न सक्छौँ विज्ञापन नम्बर 081/82/91 अन्तर्गत खुल्ला तथा समावेशी किसिमको सैन्य पदको लिखित परीक्षा चाहिँ 2082 साल श्रावण 31 गते बिहान 11 बजे हुनेछ। जस अन्तर्गत अङ्ग्रेजी, नेपाली, गणित र सामान्य ज्ञानको परीक्षा हुनेछ। यो भित्र चाहिँ कसरी इक्जाम आउँछ, कसरी क्वेसन सोध्छ भन्ने कुरा चाहिँ हामीले अघिल्लो भिडियोमा डिस्कस गरिसकेको छौँ। माथितिरको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ कहाँ कहाँबाट क्वेसन आउँछन् भन्ने कुरा। र परीक्षा केन्द्र चाहिँ आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयले तोके बमोजिम हुनेछ, जुन चाहिँ अबको केही दिनमा प्रकाशित हुन्छ। परीक्षा केन्द्र तपाईँहरूको जिल्लामा रहेको टप टप सरकारी स्कुलहरूमा प्रायः जसो, कहिलेकाहीँ चाहिँ प्राइभेटमा पनि हुनसक्छ, प्रायः जसो चाहिँ सरकारी स्कुलमा तोकिनेछ, जुन चाहिँ अबको केही समयमा लगभग एक हप्ताभित्र चाहिँ तोकिन्छ। अब हेरौँ सैन्य पदको लिखित परीक्षा चाहिँ कुन जिल्लाबाट कति कतिजनाले चाहिँ दिएको छन् त भन्ने कुरा यहाँ दिएको छ। भर्ना केन्द्र, उम्मेदवार सङ्ख्या र परीक्षा सञ्चालन गर्ने कार्यालय भनेको छ। यसमा सैन्य पदको लिखित परीक्षा आयोगको देहाय बमोजिमका कार्यालयहरूबाट सञ्चालन हुनेछ भनेको छ। फर्स्टमा हेर्न सक्छौँ हामीले श्री बिरदलगढ ओदिन 5 थरमा चाहिँ 172 जनाले लिखित इक्जाम दिँदै हुनुहुन्छ इलाम कार्यालयबाट। त्यसपछि गएर अर्को रहेको छ धनकुटा। धनकुटाबाट चाहिँ 133 जनाले र 511 जना सुनसरीबाट चाहिँ 511 जनाले दिँदै हुनुहुन्छ। त्यसपछि गएर अर्को रहेको छ जलेश्वर कार्यालयमा चाहिँ बर्दिवास महोत्तरीबाट 250 जनाले र 187 जनाले जितपुर बाराबाट दिँदै हुनुहुन्छ भने हेटौडा मकवानपुरबाट चाहिँ 113 जनाले दिँदै हुनुहुन्छ र चितवनबाट चाहिँ 174 जनाले दिँदै हुनुहुन्छ। त्यसै गरी अगाडि बढ्छौँ हामीहरू। नारायणहिटी काठमाडौँबाट 508 जनाले, भक्तपुरबाट 98 जनाले र रामेछापबाट 60 जनाले परीक्षा दिँदै हुनुहुन्छ। त्यसै गरी 116 जनाले परीक्षा दिँदै हुनुहुन्छ धादिङबाट भने 258 जनाले परीक्षा दिँदै हुनुहुन्छ कास्कीबाट। त्यसपछि गएर गोर्खाबाट दिँदै हुनुहुन्छ 75 जनाले र बागलुङबाट 167 र बुटोलबाट 821 जनाले चाहिँ परीक्षा दिँदै हुनुहुन्छ। धागीथुम गुल्मीबाट 67 जनाले परीक्षा दिँदै हुनुहुन्छ भने दाङ कार्यालय अन्तर्गत दाङबाट 209 जनाले र रोल्पाबाट 110 जनाले परीक्षा दिँदै हुनुहुन्छ। त्यसमध्ये 670 जनाले नेपालगञ्ज बाँकेबाट परीक्षा दिँदै हुनुहुन्छ भने सबैभन्दा धेरै कर्णाली प्रदेश सुर्खेत कार्यालयबाट निमारे सुर्खेतमा 1095 जनाले परीक्षा दिँदै हुनुहुन्छ। नेपालभरिमध्ये सबैभन्दा धेरैजनाले, सबैभन्दा धेरै कम्पिटिसन हुने। त्यसपछि गएर जुम्लाबाट दिँदै हुनुहुन्छ 161 जनाले र डोटीबाट दिँदै हुनुहुन्छ 174 जनाले भने 128 जनाले डडेलधुराबाट दिँदै हुनुहुन्छ र 386 जनाले चाहिँ कैलालीबाट दिँदै हुनुहुन्छ र अन्तिममा कञ्चनपुरबाट चाहिँ 114 जनाले परीक्षा दिँदै हुनुहुन्छ। टोटल चाहिँ हाम्रो 25वटा कार्यालयबाट भर्ती लिएको रहेछ। त्यो 25वटा कार्यालयबाट चाहिँ हामीले देखाए बमोजिम परीक्षार्थीहरूले चाहिँ इक्जाम दिँदै हुनुहुन्छ। द्रव्यष्टि दिएको छ। यहाँ द्रव्यष्टमा चाहिँ के भनेको छ भनेपछि उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन अथवा कलम मात्र प्रयोग गर्नुपर्नेछ भनेको छ। हजुरहरूले चाहिँ ब्ल्याक पेन 4-5वटा इक्जाममा लगेर जानु होला। कम्तीमा पनि 4वटा अथवा 5वटा है, रिस्क लिने काम नै हुँदैन, त्यहाँभित्र पेन पाइन सक्छ नपाइन सक्छ। कम्तीमा पनि 5वटा कालो मसीले लेख्ने डट पेन लगेर जानु होला। रातो, हरियो, निलोले चाहिँ इक्जाम रद्द हुन सक्छ, विचार पुऱ्याउनु होला। त्यसपछि 2 नम्बरमा छौँ हामीहरू, प्रवेशपत्र बिना कुनै पनि उम्मेदवारलाई परीक्षामा सम्मिलित नगराइने हुँदा प्रवेशपत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन गर्ने कार्यालयले तोकेको समयभित्र परीक्षा भवनमा आइपुग्नु पर्नेछ भनेको हजुरहरूलाई चाहिँ भर्ती हुने बेला दिएको प्रवेशपत्र चाहिँ अनिवार्य रूपमा ओरिजिनल लगेर जानु होला, फोटोकपी होइन, ओरिजिनल चाहिँ लगेर जानु होला। त्यसपछि तेस्रो नम्बरमा रहेको छ परीक्षा भवनमा मोबाइल फोन लगायत विद्युतीय सामग्री निषेध गरिएको छ। मोबाइल फोन पनि लगेर जान पाइएन, स्मार्ट वाच पनि लगेर जान पाइएन।
है। त्यो स्मार्ट वाचहरू, स्मार्ट ग्लासेसहरू केही पनि लगेर जान पाइँदैन, त्यो कुरा विचार गर्नु होला। मोबाइल फोन त लैजानै पाइएन। कुनै कुनै स्कुलमा चाहिँ स्कुलको बाहिर ग्राउन्डमै मोबाइल फोन राख्ने व्यवस्था गरिएको हुन्छ भने कुनै स्कुलमा चाहिँ मोबाइल फोन राख्ने व्यवस्था गरिएको हुँदैन। त्यही भएर हजुरहरूले सकेसम्म घरबाट नै मोबाइल फोन नलैजाँदा ठिक। त्यसपछि गएर नम्बर 4 मा रहेको छ, परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन भन्न खोजेको। यदि बाइचान्स नेपाल बन्द होइन, अरू शनिबार अथवा अरू कुनै पर्वहरू परेको, बाइचान्स अबरजत हुने बिदा छ भने त्यस्तो अवस्थामा आयोगले पूर्व सूचना ननिकालेसम्म, आयोगले नै इक्जाम के रद्द भयो अर्को दिन हुनेछ भनेर सूचना ननिकाल्दासम्म चाहिँ हामीले त्यही दिन इक्जाम हुन्छ भन्ने कुरा हाम्रो माइन्डमा राख्नु पऱ्यो। प्रायः जसो लोकसेवा आयोगको इक्जाम चाहिँ सर्ने चान्स एकदमै कम हुन्छ है, लोकसेवा आयोगको इक्जाम चाहिँ सर्दैन, त्यो कुरा पनि विचार गर्नु होला। त्यसपछि नम्बर 5 मा रहेको छ वस्तुगत बहुउत्तर मल्टिपल चोइस क्वेसनको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेको छ। तपाईँहरूले एमसिक्यूको लेख्ने बेलामा चाहिँ क्यापिटल लेटरमा A B C अथवा डीमा लेख्नु होला, सानोमा लेख्यो त्यहाँ केरमेट गऱ्यो भने चाहिँ त्यसको मार्क्स आउँदैन, विचार गर्नु होला। त्यसपछि गएर नम्बर छैटौँमा रहेको छ, परीक्षामा सम्बन्धित निकायबाट जानकारी भएको प्रवेश पत्रसँगै आफ्नो नागरिकता र वा नेपाल सरकारबाट जारी भएको फोटो समेतको कुनै परिचय पत्र अनिवार्य रूपमा लिई आउनुपर्नेछ भनेको छ। तपाईँहरूले सबैभन्दा सजिलो आफ्नो नागरिकता र प्रवेश पत्र चाहिँ नबिर्सिकन जानुहोला, अरू चाहिँ त्यहाँ केही पनि समस्या आउँदैन। सबैलाई परीक्षाको लागि एकदमै शुभकामना, एकदमै बेस्ट अफ लक। श्रावण 31 गते परीक्षा हुँदैछ, बिहान 11 बजे भनेको छ। हजुरहरू चाहिँ 10:30 बजीभित्र चाहिँ परीक्षा हलमा उपस्थित भइसक्नु होला। सबैलाई best of luck, thank you.